हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog. I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। हामी त सबै सन्चै आरामै छौँ। सन्चै आरामै छौँ भन्दाखेरि गाइज आज चाहिँ सन्चै आरामै भएको छ गाइज। त्यही हो गाइज, अब खानासाना खायो गाइज। अहिले उठेर आजभोलि चाहिँ हल्का ओइ बाबै यसरी सुत्दिन्छु गाइज। के भएको भनेपछि गाइज होइन, अस्तिदेखि चाहिँ के भयो गाइज होइन, अलिकति बिरामी भएको थियो क्या। किन बिरामी भएको थियो चाहिँ थाहा छैन होइन गाइज। 2 3 4 5 दिन जस्तो क्या, अलिक त्यस्तो ननस्टप चाहिँ थिएन क्या। जस सुत्यो उठ्यो फेरि के गर्दा गर्दै टाइम जाने जस्तो अनि फ्रेसै नभए जस्तो भएको थियो क्या गाइज अस्ति कहिले कहिलेदेखि। त्यसरी गाइज आज चाहिँ बिहानै उठेर यताउति गरेर भ्लगिङ गर्न खोजेको गाइज। अनि यो गाइज आज चाहिँ अब दसैँ नै आउन थाल्यो रे गाइज होइन। कहिले हो के हो कति कति हो त कसम थाहा छैन गाइज मलाई, कहिले हो कति कति हो कस्तो हो त थाहा छैन होइन गाइज। तर यो हामी बसेको यो घर छ नि, यो पुरै फोहोर छ क्या गाइज माथिदेखि। यो त हामी सफा गर्दा ठिक छैन गाइज। यो तल्लो फ्ल्याटदेखि माथिल्लोहरू चाहिँ मान्छेहरू बस्दैन क्या, अनाजहरू राख्छ नर्मल्ली। त्यो चाहिँ सफा गरेको छैन क्या, कति भइसक्यो क्या, मान्छे नै बस्दैन, त्यो काम नै छैन क्या। त्यसैले गाइज होइन। तर त्यहाँ परिवारले भद्रगोल नै हुन रहेछ। अब दशैँ आउन थाल्यो त गाइज आज यताउति घरहरू सफा गर्नुपर्ने छ क्या मैले गाइज। त्यसैले आज यस्तो भयो गाइज, किन भनेपछि आजभोलि कस्तो बिरामी बिरामी जस्तो भयो क्या अस्तिदेखि, किन भयो भने जस्तो। यो के यो भ्लगिङ गर्छ नि गाइज, हामीले भिडियोहरू बनाउँछ नि, ल बनाउने त बनाऊ आधी घन्टा बनाउँछ 1 घन्टा बनाउँछ, त्यो नर्मल्ली ठिकै छ होइन गाइज। त्यो बनायो फेरि 2-2.5 घन्टा जस्तो एडिट गऱ्यो, फेरि 1-1.5 घन्टा 2 घन्टा लगाएर अपलोड गऱ्यो। त्यति बेला 4-5 घन्टा हुन्छ नि हाम्रो मोबाइलहरूमा योहरूमा फोकस बढी हुन्छ नि एडिटहरू गर्दा यताउति गर्दा। त्यति बेला चाहिँ अनि दिमागमा धेरै असर हुँदो रहेछ क्या गाइज। अलिअलि गर्दा नि अब जो 15 मिनटको भिडियो बनाउँदा नि कहिले त गाइज होइन, कहिले त 2 घन्टा 1 घन्टा जस्तो लाग्छ नि एडिट गर्न, 2 घन्टा 1.5 घन्टा जस्तो नै क्या। त्यसैले गाइज होइन अब अस्ति त गरिरहेको थियो कि आजभोलि चाहिँ झन्डै छोडिदिउँ भनेको क्या म त, के झन्डै के मतलब डेली जस्तो गरिरहेको थियो नि। अनि भयो यार म त सक्दिनँ अब त केही टाइम त नर्मल्ली बस्छ आरामले भनेर छोडिदिन थालेको के। अनि गाइज आज चाहिँ फेरि अब गरिरहेको काम त भएको होइन गाइज, नगर्दा कस्तो जस्तो लाग्छ, त्यसैले भ्लगिङ गर्दै गाइज। जो हिजो होइन आजदेखि अलिकति फ्रेस जस्तो भएको गाइज, त्यस्तो बिरामी नि भएन क्या, त्यस्तो बिरामी नि केही भएन फेरि क्या। जे होस् के दिमागमा चाहिँ अलि उ हुँदो रहेछ कि अलि लोड बढ्दो रहेछ क्या यस्तो कामहरू गर्दा। सोच्नुपर्छ नि केही कुराहरू धेरै सोचिराख्नुपर्छ नि। त्यसैले गाइज अब चाहिँ आज चाहिँ काम गर्नुपर्ने रहेछ गाइज। नर्मली काम त गरिरह हो, त्यही नै अब भ्लगिङ गर्दै चाहिँ गाइज। घर चाहिँ पुरै सफा गर्नुपर्ने छ। यो साइड झाडीहरू नै रहेछ, फाउरहरूले पुरै निकाल्छ गाइज। अनि यताउति घुम्नुपर्ने हुन्छ, तलतिर जानुपर्ने हुन्छ। त्यही गाइज दशैँ कहिले हो त कसम थाहा छैन गाइज, मैले हेर्ने कोसिस नै गरेको छैन, मलाई थाहा नै छैन गाइज कहिले होला होला। मैले क्यालेन्डर नै हेरेको छैन, हेर्न नै कोसिस गरेको छैन, कोहीलाई सोद्धा नि सोधेको छैन, आएको आउँदैछ अरे कहिले हो अरे भन्छ होइन गाइज, अरूले भनेको सुनेको। त्यसैले गाइज घरहरू सफा गर्नुपर्छ, आज घर सफा गर्छ, अब कहिलेदेखि लिप्छ लिप्ने होला, आज चाहिँ सफा गरिदिन्छ गाइज पुरै। यस्तो भएको गाइज यतातिर चाहिँ सफा गर्नुपर्ने चाहिँ होइन गाइज। यो भित्र साइड चाहिँ ऊहरू नै हो क्या, यो जालोहरू हटाउने, यो त साइड त पुरै लिप्नुपर्छ त, हामीले लिपिरहेको गाई घर हो गाइज, पुरै लिप्नुपर्छ होइन। योहरू चाहिँ पुरा हामीले यस्तो फुलहरू लगाइदिएको गाइज यो साइडमा सजाउनको लागि। योहरू चाहिँ आजभोलि ठुलो ठुलो भएको थियो क्या, त्यसैले कटिङ गरिदिएको। योहरू गाइज सफा गर्नुपर्छ चाहिँ। योदेखि यो भरि देखेको छ नि खर छ नि जुन भित्रभित्र साइड पस्न आँटेको गाइज, यता साइड छ नि यो जङ्गल टाइपको भएको नि, योहरू चाहिँ पुरै सफा गर्नुपर्ने हुन्छ क्या गाइज। अनि के हो भन्दाखेरि यस्तो यस्तो भइसकेको छ गाइज, यो धेरै टाइम भयो नि त्यति उ गर्दैन नि, यस्तो यस्तो भइरहेको क्या, नर्मली युज गर्छ नि। त्यसैले यो यस्तो दामी यो बिरुवा लगाएको थियो होइन गाइज, काटेको घाउमा राख्न लाग्यो यो। अनि यसमा चाहिँ यो लाइन पुरै फुटिएको छ गाइज, यसलाई पुरै कटिङ गरेर घुम्टो मिलाइदिन्छ गाइज होइन। अनि योहरू पुरै सफा गर्ने भएको गाइज यता साइडमा। अनि यो घर नि लिप्नुपर्छ गाइज, कहिले लिप्नुपर्ने हुन्छ थाहा छैन होइन, अबै लिप्नुपर्छ। यो पुरा यस्तो यस्तो भएको किन भएको थाहा छैन होइन गाइज। यस्तो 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 सायद त्यति युज नगरेर त्यति नबसेर त्यति नलिपेर भएको भए यस्तो यस्तो भएको होइन। यो गाइज सफा गर्नुपर्ने छ। यो साइडमा यस्तो भएको क्या पुरै घर नै होइन होला, पुरा गोठ जस्तो भइरहेको क्या। अनि यो साइड चाहिँ माथि परेवाहरू बस्छ गाइज, त्यो चाहिँ परेवा बस्छ नै त्यहाँ। अनि बैकल तर चाहिँ भद्र गोल हान्दैछ क्या परेवाले होइन। घरदेखि त्यहाँ लखार्नुपर्छ परेवा, त्यहाँ राख्नुहुन्न उ गर्नुहुन्न, त्यहाँ बसिरह, त्यहाँ त धानहरू राखेपछि खाइदिन्छ भनेको।
मैले चाहिँ होइन हान्ने होइन, खाएपछि खाओस् बरु माथि त्योहरू नै बस्छस् भनेर परेवाहरूलाई नै छोडिदिएको कि त्यो साइड चाहिँ मिलाइदिएको। त्योहरू यताउति गर्छ नि, त्यो गर्दा चाहिँ बरु सफा गरिदिने, त्योहरू चाहिँ नहटाइदिएको गाइज। कहाँ बस्छस् होइन, बसिराख त बस्न दिने हो। अहिले यता गएर बसिराखेको जुन भागे हेर्नु त, उता साइड छ क्या हाम्रो पर यसको छानी, यो सानो घरमा त्यसको टपमा गएर बसिरहेको थियो क्या। 7-8वटा हुन्छ होइन। त्यो चाहिँ मैले चिनिरहेको त्यो सेतो परेवा छ नि गाइज, त्यो चाहिँ मैले छोप्थेँ क्या बच्चा बेला, छोपेर राख्थेँ कि। अनि त्यो नै रहेछ। म त अब 2-3 वर्ष भयो नि काठमाडौँ गएको गाइज, अस्ति आउँदाखेरि यहाँ बस्दो रहेछ क्या। कति बेला थाहा भयो भनेपछि यो छोप्दाखेरि हामीले त्यसको पोखमा मैले सानो बेला बच्चा बेला मिस्टेकले त्यसमा कलर लगाइदिएको थियो क्या। त्यो कलर देख्यो होइन, त्यसपछि थाहा भयो कि कलर देख्यो प्लस त्यहाँनिर चरिरहेको रहेछ कि, त्यति भागेन होइन। त्यसो याद गर्दाखेरि सेतो देख्यो, कहिले कहिले छोपे जस्तो 2 वर्षको कुरा त्यति याद गरेको थिएन नि परेवाको बारेमा त, कहिले कहिले छोपे जस्तो यस्तो याद भएको। अनि त्यो कलर देख्ने बित्तिकै थाहा पायो क्या त्यो चाहिँ हामीले छोपेको परेवा पहिले हामीले राखेको भने। त्यो पहिला चाहिँ हामीले त्यसको जोरी नै थियो क्या, त्यसको जोरी चाहिँ केले खाइदिएको, हामीले नर्मल्ली राख्दै थियो क्या। अनि आजभोलि चाहिँ ल्याएछ क्या, अब अरू अरू त्यसको साथीहरू यताउति गर्दा गर्दा अनि यहीँ चल्ला राखेर रहेछ। अस्ति म आएदेखि त्यतिखेर चाहिँ चल्ला निकालेको थियो, यहीँ राख्दो रहेछ। त्यहाँदेखि नि अरू नै ल्याउँदो रहेछ क्या, ल्याएर रहेछ क्या। अनि 8-9वटा भएर रहेछ क्या, यहीँ बस्ने रहेछ। त्यो त हामीले त त्यसको लागि चाहिँ युज होइन, बेच्नको लागि यस्तो मार्नको लागि यस्तोको लागि चाहिँ होइन होइन गाइज। किनभने चाहिँ राखेको चाहिँ नर्मली सोको लागि के घरमा हुन्छ नि अलिकति योहरू उड्दाखेरि बस्दाखेरि दामी देखिन्छ नि, त्यसैले क्या। बच्चा बेला त गुलेली खेल्थ्यो क्या, आजभोलि चाहिँ अब थाहा भयो नि अब हामीहरूलाई त त्योहरू हान्नुहुन्न मार्नुहुन्न ठिक लाग्छ नि, अब त माया लाग्छ कि बच्चा बेला त खेल्थ्यो, आजभोलि चाहिँ छोड खेल्दैन कि गाइस त्योहरू। र यो साइडमा गुलेलीहरू पनि बोक्नु दिन्न कि कसैलाई। पहिला यो साइडमा एउटा नि चरा हुन्न थियो होइन क्या, मैले यो अब त गुलेली बोक्दा नि बोक्दैन, कोहीलाई गुलेली बोक्दा नि दिन्न नि, त्यसैले के योहरूमा ढुकुरहरू बसिरहेको हुन्छ, अनि यतातिर ढुकुरहरू आइरहेको हुन्छ। त्यस्तो के हेर्दा नि तिनीहरूको साउन्ड सुन्दा नि बब्बाल लाग्ने के त्यो चराहरू छिरबिराएको। त्यसैले चाहिँ मैले हान्न दिँदैन क्या गाइज, कोहीलाई हान्दा नि हान्दैन। त्यसैले परेवा नि यहाँ माथि नै राख्नु दिने क्या गाइज, राख्ने होइन त्यहाँदेखि हटाउने हो भन्नुभएको घरदेखि चाहिँ मैले चाहिँ नहटाउने, त्यसलाई त्यही छोडिदिने, त्यहीँ राख्ने भनेर त्यहीँ मिलाइदिन आँटेको क्या चाहिँ नहटाउने, त्यो चाहिँ सफा गर्ने। यो चाहिँ सजाउनको लागि हो गाइज, अस्ति राखेको तलदेखि बाहिर लागेको। अनि मैले यताउति गरेर पानीहरू चाहिँ हालेर यता मौलाइदिएको। त्यहाँ लामो हुन्छ क्या, पछि लामो भएपछि यो यसमा मौलाइदिनको लागि लगाइदिएको कि गाइज चाहिँ। र गाइज सफा गर्नुपर्ने चाहिँ यहाँभित्र हो क्या, यो भित्र कन्डिसन यस्तो छ नि गाइज होइन, क्या खतरा भइरहेको क्या त्यहाँ। पुरा क्लियर गर्ने भनेको चाहिँ हो क्या गाइज, यस्तो बनाइदिएछु क्या। यो चाहिँ एउटा यो चाहिँ डस्टबिनको लागि होइन क्या, त्यो बाहिर राख्नुपर्छ, यहीँ राखेर यसले नै फोहोर देखेछ। बाफ्रे यो के चिज हो, यति धेरै मुसा बस्छ त बाफ्रे गाइज। यो नि पुरै सफा गर्ने भएको यस्तो यस्तो बनाइदिएछ। एउटा चाहिँ यही हो क्या, नर्मली अनाजको लागि युज गर्छ होइन गाइज, यो चाहिँ धान राख्नको लागि युज गर्छ क्या। यस्तो बनाइदिएछ कि गाइज, अनि हेर्दा नि धान छ कि यसको मुनि त, तर यस्तो बनाइदिएछ क्या, यहाँ पुरै यस्तो यस्तो बनाइदिएछ। अनि हेर्नु यस्तो भएको क्या, यो माथिहरू नि पुरै सिनो लागेको छ क्या। त्यसैले गाइज यो सफा गर्ने भनेको गाइज माथिदेखि पुरा हेर त, यो झारखुतार नै खुतार बनाइदिएछ कि, यो गुजारको जालै जाल बनाइदिएछ। यो गाइज सफा गर्नुपर्ने चाहिँ यतातिर यस्तो छ क्या, यो पुरै लसुनहरू हो, यो हामीले युज गर्छ जुन वर्षभरिलाई त्यसको। अनि परेवाले चाहिँ यस्तो बनाइदिएको क्या, यो साइडमा परेवा बस्ने चाहिँ यहाँदेखि चाहिँ यस्तो बनाइदिएछ क्या, यता यस्तो यस्तो बनाइदिएछ। अनि यो सबै मिलाउनु पर्ने हुन्छ है गाइज। कोठा त कस्तो छ कस्तो यता हामी प्रायः उनै गरे हामीलाई सफा नै प्रायः यताउति हेर्दैन क्या, त्यसैले गाइज यस्तो भयो। हामीले चार्जर लाउनु चाहिँ यो गाइज, यो हाम्रो यो हुन्छ नि पुरानो के तरिका त्यो सोलर सिस्टमबाट क्या, यो प्यानल यो ब्याट्रीहरू राखेर यहाँदेखि नै हो गाइज मेरो मोबाइलहरू पावर ब्याङ्कहरू चार्जर लाउनु चाहिँ यस्तो भएको छ क्या। हेर्नु त यो भैँसी आलो जस्तो भएको क्या, यता खाल्डो खाल्डो भएको क्या, यहाँ टेक्यो भने त झन्डै मुनि जान्छ होला, यो जान्छ क्या त्यो सफा नगरेर केही नबनाएर क्या यस्तो भएको है। यसलाई चाहिँ पुरा सफा गर्नुपर्ने हुन्छ। यो नि बिग्रिएको छैन, यो चार्जर नि बिग्रिएको छैन क्या, यो चाहिँ डाटा केबल हाल्नु नमिलेर यत्तिकै राखेको। यो चाहिँ इमर्जेन्सीमा चाहिन्छ, इमर्जेन्सीमा कहिले चाहिन्छ त्यसरी यहाँ यसरी राखिदियो गाइज। छ नि यसलाई नै 250 पर्दो रहेछ क्या, 250 350, तर केही टाइम चाहिँ ठिक छ क्या, तर दामी नै हो क्या गाइज।
यो डाइरेक्ट सिस्टम हुन्छ नि, योहरू चाहिँ त्यसमा जोडेर प्रायः ठाउँतिर गाउँघरतिर त हुन्छ, सहर साइडमा चाहिँ यो हुन्छ क्या, प्रायः हुन्छ नि यो। त्यही गाइज, यहाँ चाहिँ दुईवटा प्यानल छ यता साइड, पुरै यहाँ माथि साइडमा। यो मेरो भाइले बनाएको गाइज, नाम कमल बस्नेत लेखेर राखेको छ सानो उसको गुडियाको उठ्लो। अनि यो चाहिँ भित्र बनाएर राखेको। पहिला चाहिँ हाम्रो रुम यो साइड थियो कि हामी बच्चाहरूलाई यो साइड यस्तो दामी हुन्थ्यो क्या। आजभोलि चाहिँ यस्तो भएको क्या, यो सफा नै नगरेर एक सफा गर्नुपर्ने जबरजस्ती यताउति आयो होइन। अब आयो नआयो भने यता सफा गरेर राखिदिनुपर्छ क्या गाइज। झन् भद्र गोल हुन्छ क्या, माछोत के साह्रो तर्साइदिएको घन्टेहरू, त्यो दुई तिनवटा तर्साइदिएको। कता जाने हो? घुम्न जाने हो? हट, घुम्न हामी जाने हो क्या? होइन, यहाँ त सफा गरिरहेको थियो, भाइहरूले त तर्साइदियो यार, तर्सिदियो जस्तो घर छ यार, एक त अँध्यारो भएर सफा गर्दै थिएँ यताउति। अब दशैँ आउन लाग्यो अरे पपुन, दशैँ त कहिले हो थाहा छैन है। त्यसरी घर सफा गर्न आँटेको, घर सफा गर्न आँटेको कि। त्यो दुईजना तल यहाँ बाहिर हो क्या, यो मेरो साथी कमलको साथी, मेरो साथी त्यो भाइ हो, त्यो सानो भाइको चाहिँ यो तल साइडको। दुईजना माथि मस्तले बसिरहेको थियो, त्यो काम गर्दै थियो, तल आएर तर्साइदिइरहेको क्या, मस्त आफ्नै तालमा थियो, तर्स्यो क्या निकै। अब अहिले त यहाँ आयो क्या, यो भाइहरू नि यहाँ आएर रहेछ। अब फेरि यहाँ त हामी त भेट्न गाइज, मान्छेहरू घुम्न जाने प्लान गरिहाल्छ, झन् घुम्न जानुपर्छ भनेर प्लान गर्दै बसिरहेको गाइज। कहिले पहिले चाहिँ आज त यो सफा गर्नुपर्ने हुन्छ गाइज, फर्स्ट सुरुमा त पुरै सफा गर्नुपर्ने हुन्छ। त्यसपछि भोलि पर्सि पिकनिक टाइपले जाँदैछ कि गाइज अर्को डाँडामा क्या। त्यहाँ खाने खानाहरू त त्यहाँ होटलहरू त हुन्न नि नर्मल्ली गाइज, गाउँघरमा त त्यति किराना पसलहरू हुन्छ, चाउचाउ बिस्कुट त अब त्यसमा खाने। त्यसरी चाहिँ गाइज घरदेखि रोटी तरकारीहरू सामानहरू खानेकुराहरू घरदेखि लग्ने, अनि यताउति सबै के चिजहरू हुन्छ लगेर पिकनिक टाइप जस्तोले घुम्न जाँदैछ कि हामीहरू। त्यसैले गाइज आज सरसर लागेको, भोलि पर्सि कहिले हुन्छ जानेवाला छ त्यता नि अर्को डाँडामा हो क्या गाइज, कालागाउँ पख्न अहिले त नभनौँ त्यो ठाउँको नाम, जसो जाँदैछ गाइज एउटा ठाउँमा चाहिँ। अनि आज चाहिँ यो गाइज हिजो अर्ग्याल हान्न गएछ क्या भाइहरू, अरिङ्गाल हान्नलाई, अरिङ्गाल हान्न कसको त चिल्ल्यो भने गोविन्दको घाँटीमा चिल्ल्यो भने होइन, कसलाई कहाँ चिल्ल्यो त्यो? ए आएछ त, कहाँ चिल्ल्यो त्यो? घाउ लागेछ?
यत्रो भयो।
सुन्निने रहेछ भने हिजो चिल्यो हो? तेरो त नसुन्निने रहेछ नि त्यो, मेरो त डेन्जर सुन्निन्छ। एकपटक यहाँनिर चिलेको यत्रो भएको यस्तो उचेट्दाखेरि बिदिक बिदिक गर्ने टाइपको क्या, यहीँ हुने कि यसरी उचेट्यो भने यहीँ भित्र जाने क्या त्यो मासु खुन जानेहरू जस्तो हुन्छ क्या। दुई भाइले गाइज यतातिर मकै पोली खान थालेको, बाप्रे बाप्रे धुवाँ चाहिँ यस्तो निक्लिएछ कि नि गाइज, त्यो ट्रेन चलाउने त्यो कोइला हालेर चलाउने ट्रेन छ हुन्थ्यो नि पहिले पहिले जमानामा, त्यस्तै निक्लिरहेको गाइज धुवाँ चाहिँ। हेर त बाप्रे, प्लास्टिकको यत्रै धुवा हुन्थ्यो नि त गाइज होइन। मतलब त्यो गाउँदेखि नै त्यो वायु प्रदूषणमा चाहिँ गाउँदेखि नै हुन्थ्यो क्या धेरै जसो क्या। हेर्नु त यत्रो निक्लिन्छ क्या, जब एउटा मकै पुली खानालाई यत्रो धुवा निक्लिन्छ क्या गाइज अहिले, किनभने चाहिँ त्यो ठोसोहरू हालिदिएर हुन्छ नि त्यो सालको बोक्राहरू, त्यसले चाहिँ निकै धुवा निक्लिन्छ गाइज। गाइज यही हो गाइज। अब यता चाहिँ आज सफा गर्छ गाइज, भोलि चाहिँ घुम्न जाने कुरा फिक्स भयो गाइज। भोलि जान्छ घुम्नलाई। घुम्नलाई के लान्छ भनेपछि अस्ति घुम्नलाई त नर्मल्ली गयो नि गाइज, अब चाहिँ यता लान्छ गाइज। अब होटलहरू त हुन्न नै गाइज होइन, नर्मल्ली त्यो ऊहरूमा किराना पसलदेखि नै खाना खाने हो, त्यो ऊहरू खाने हो त घुम्न गएर। फुल डेको लागि घुम्न जाँदैछ त गाइज, बब्बाल हुनेवाला छ उता गएर नि। ऊहरू लैजान्छ गाइज, यहाँदेखि नै रोटीहरू लैहाल्ने छ, अनि दिउँसोको लागि के नास्ताको लागि रोटी दहीहरू लग्ने छ। अनि यता कुरा लगेर गाइज दिनभरि उतै खाने, वहीँ बस्ने, मस्त डाँडा यस्तो भ्यू देख्छ नि गाइज। तर यो खुल्ला मौसम हुनुपर्छ कि आजभोलि चाहिँ यस्तो छ, तर अलि अप्ठ्यारो अप्ठ्यारो छ क्या, बादलहरू चाहिँ त्यति त देख्दैन यताउति, तर देख्नेलाई चाहिँ बब्बाल देख्छ क्या गाइज। त्यहाँ भोलिको मौसम चाहिँ कस्तो हुन्छ होइन, हामी जाने भनेको ठाउँको, नत्र चाहिँ हामी गाइज त्यहाँ मौसम चाहिँ बब्बाल हुनुपर्छ त्यहाँ जानलाई, यताउति हेर्नुपर्छ, नत्र त अलि अप्ठ्यारो नै हुन्छ। जाने चाहिँ भनिसक्यो गाइज, फिक्स भइसक्यो जाने कुरो चाहिँ। सामानहरू आज रेडी गरेर यताउति भोलि जान्छ गाइज। ल गाइज घुम्न जान भोलि फिक्स भइसक्यो होइन। अब चाहिँ धेरै ढिला नगरेर सफा गर्नुपर्ने हुन्छ गाइज। कुच्चो लगेपछि यसरी अनि फर ल्याएर योहरूको कटिङ मिलाइदिनुपर्छ गाइज, कटिङ गरेर घुम्टे टाइप बनाइदिने हो यिनीहरूलाई। त्यही गाइज अब ढिला नगरेर काम गर्नुपर्छ गाइज छिटो छिटो। त्यो हाम्रो जुन भोलि घुम्नको लागि जुन हामीलाई चाहिन्छ नि त्यो सामानहरू सबै चार्ज लगाइदिइसक्यो गाइज। माइक्रोफोन अस्ति बिग्रिएको थियो, त्यो नि चार्ज उता बनाउन पठाइसक्यो इलेक्ट्रोनिकमा।
भाइलाई बनाउनुलाई पठाइदिएको, उसले बनाएर ल्याउँछ गाइज। हो आमा हाम्रो पावर ब्याङ्कहरू नि सबै चार्ज गरिदिइसक्यो, टिफिनहरू नि रेडी गर्छ गाइज। टिफिनहरू कहाँ छ, भोलि जान्छ जान्छ गाइज, जान त जान्छ होइन गाइज, भोलि जान्छ कि पर्सि जान्छ पुरै फिक्स छ भएको छैन गाइज। किनकि अब यताउति अब यताउतिको कन्डिसन नि बुझ्नुपर्ने हुन्छ गाइज, त्यसैले त्यही गाइज गयो भने चाहिँ यताउतिको कन्डिसन हुँदा गाइज मौसमको कन्डिसन बुझ्नुपर्ने हुन्छ क्या। अब त्यहाँ जानको लागि मौसम खुल्ला हुनुपर्छ गाइज, पुरै बबाल हुनुपर्छ, अनि त्यसपछि मात्र त्यति बबाल रमाइलो हुन्छ। अनि अन्यथा अब यताउति बादलहरू लाग्छ नि कुहिरो, त्यस्तो बेला गयो भने चाहिँ त्यति मजा हुन्न क्या गाइज, त्यति मजा हुन्न, त्यति भ्यूहरू देख्न पाउँदैन गाइज यताउति। त्यसैले गाइज त्यहाँ मौसम सफा भोलि कस्तो हुन्छ, पानी पऱ्यो भने या बादल लाग्यो भने आज जस्तो यस्तै यस्तै भएर नि गाइज, यस्तै यस्तै भयो भने त जान्छ होइन। यहाँदेखि अब बादल हुने सिमसिम पानी पर्ने यस्तो टाइप भयो भने त जान मिल्दैन है गाइज। त्यहाँ अर्को लेक हो त होइन गाइज, त्यो उयोहरू क्या यताउति हेर्न बब्बाल हुन्छ क्या, खुल्ला टाइम भयो भने चाहिँ, खुल्ला मौसम भयो भने चाहिँ। अब फेरि यस्तो यताउति बादल हुने पानी परिदिने यताउति भयो भने चाहिँ त्यो ढाक्छ कि कुहिरोले गाइज, त्यसैले त्यहाँ यताउति हेर्न पाउँदैन त्यसरी गाइज। अब यो घर त गाइज सफा गर्छु गाइज पुरै, अब कुचुनी ल्याइसक्यो, फोहोर उठाउने एकछिनपछि आउँछ, माथिदेखि सफा गर्दै सफा गर्दै तल झर्छ, धुलो चाहिँ निकै उठ्छ क्या गाइज, यस्तो पुरै टाउकोभरि धुलो बस्छ एकछिनपछि। अनि यो फाउरले तल मुनिको सबै उ गरिदिन्छ गाइज। आज दिउँसोको काम यही छ गाइज मेरो 12 बजीसम्म खाना खाने टाइमसम्म। अनि त्यसपछि चाहिँ कहिले हुन्छ गाइज, अब 2-3 दिनपछि कहिले हुन्छ। अनि घरहरू नि लिप्नुपर्छ गाइज, पुरै लिप्ने लिप्ने भएको यो। अनि त्यता घुमेर आएर फेरि घर लिप्ने काम गर्नुपर्ने हुन्छ गाइज। ल गाइज लागौँ कामतिर। गाइज खोकीले झन्डै मरेन, यति धुलो भएको थियो नि। यो चाहिँ यो रुम चाहिँ सफा गरेर गाइज, पावर ब्याङ्क चार्जर लगाइदिएको, यसरी लगाइदिने हो गाइज। दिनभरिमा 50% नै हुन्न गाइज, 50% हुन्छ होला कहिलेको छ, दिनभरि हुन्न गाइज, घाम लाग्यो भने मात्र हुन्छ गाइज। बापरे यति धुवा उड्यो कि गाइज, यति थियो क्या पुरा होइन। यतातिरको अब अझै यहाँको जालोहरू चाहिँ अझै फाल्नु पर्ने रहेछ, अझै गएको रहन्छ। यतातिरको लसुनहरू चाहिँ यहाँ राखिदियो गाइज, यो साइडको तारहरू चाहिँ यसमा राखिदियो गाइज। यो साइड चाहिँ यस्तो बनाइदिएछु क्या, अनि यो साइडको चाहिँ यस्तो बनाइदिएछु क्या। नबस्यो नि गाइज, यति त बनाउनु पर्छ कि गाइज, किनभने चाहिँ कस्तो कस्तो क्या अजिब लाग्छ क्या। यतातिरको माटोहरू पनि पुरै फालिदियो गाइज, यतातिर पनि सबै। यो त तल्लो कोठाको मात्रै हो क्या गाइज, यता माथितिरको त सबै माथि फालिदियो, माथिबाट फालिदिएको गाइज होइन। यो त तल्लो कोठाको मात्रै हो गाइज। यो चाहिँ अब बाफ्रे यो किला किन ठोकेको यसरी हेर्दा त पुरै किला किला ठोक्दो रहेछ। अहिले देखेँ मैले यता यो साइडमा अझै माथि बचिरहेछ गाइज त्यो जालो। मलाई सबभन्दा मन नपर्ने भनेको घरमा गोजारोको जालो लाग्नु भएन क्या गाइज, त्यही हो क्या। यो साइडमा चाहिँ अझै रहेछ क्या। अलिक पछि गाइज, केही टाइम पछि यसलाई चाहिँ उ गरिदिनुपर्छ। पोतिर हुन चाहिँ उ पाउँदैन, फुर्सद हुँदा नि कहिले कस्तो एकैपल्ट चुन हानिदिने, उ कलर गरिदिने हो क्या गाइज योभरिमा। अहिले पछि क्या यो बारिदिनु नि हाल्दा छैन गाइज। यो साइडको त यस्तै जस्तो छ क्या। त्यो कपालमा नि कति माटो भयो होला, कति माटो भयो गाइज, पुरै धुवाँ धुवाँ भयो क्या, यति खतरा थियो। अब यो साइडको छ गाइज। अब अनि तल गएर त्यो पुरा फौरा लाउनु छ, त्यहाँ तल त्यो उ गर्नु छ क्या, फौरा लाउनु हुँदा त्यो झारको तारहरू फाल्नु छ। अनि नुहाउन जानु छ गाइज, रेडी त हुनु पऱ्यो भोलिको लागि गाइज, त्यसैले नुहाउनु छ। नर्मली कपडाहरू धुन्छ गाइज। मुखमा यति धुलो पसेको क्या, तर यस्तोमा होइन क्या, यस्तै धुलो धुलो उठ्छ नि त्यति बेला चाहिँ यो डाको बिग्रिन्छ कि भोलिपल्ट हाम्रो स्वर बिग्रिन्छ क्या, स्वर आउँदैन क्या। त्यसरी अस्ति मलाई त्यस्तै मेला गएको बेला भएको थियो। अब चाहिँ यो गरेर गाइज नुहाउन जानुपर्छ गाइज, त्यो नर्मली कपडा धुनुपर्छ। आज खोलाहरू नि हिजो आज त बढेछ गाइज हल्का, अस्तिको कुरो जस्तो सानो छैन, ठुलो नै छ। यो फुलको चाहिँ गाइज यो यसमा जाने बनाइदिएको, अघि त्यो लट्ठे तल खसेको रहेछ। ल गाइज छिटो छिटो जानुपर्छ। अनि सामानहरू के रेडी गर्नुपर्ने छ के को लागि भोलि अहिले भन्छु गाइज है।
के धुलो हुन्छ गाइज हाम्रो घरमा त फेरि झन्डै कति 3-4 महिना होला न झाडु नलागेको। अनि त्यसमाथि त त्यसैले गाइज 3-4 महिना त भयो गाइज, 3-4 महिना माथि झाडु नलागेको। यहाँ त त्यति ऊ बस्दैन नि गाइज, मान्छेहरू त बस्दैन नि माथि हामीहरू। त्यसैले चाहिँ यो खानेकुराहरू राख्छ कि अनाजहरू, त्यसैले त्यति झाडु लाउँदैन कि गाइज। त्यसैले यति भएको कि झाडु त लाउँछ, कहिले कसो मात्र लाउँछ क्या। अनि यो फेरि धमिराले यो मुसाहरूले गर्दाखेरि चाहिँ यस्तो धुलो धुलो यस्तो फोहोर बनाइदिन्छ क्या, पुरा धुवा धुवा धुलो धुलो भएर गाइज त्यहाँभित्र। अब यो गाइज अब चाहिँ ऊ भइसक्यो, माथि चाहिँ सफा गरेर अब यो फुलहरू यो देखेको छ नि जुन हरियो त होइन, यो रातोवाला देखिएको छ नि गाइज, योहरू चाहिँ यस्तो कटिङ गरेर यस्तो घुम्टी मिलाइदिन्छ क्या त्योहरू। अब यो खरहरू चाहिँ पुरा फरुवाले सोर्नु पर्ने हुन्छ गाइज। अनि कैँचीले चाहिँ यो बिरुवाहरू पुरा कटिङ हानेर बब्बाल बनाइदिन्छ कि गाइज, घुम्टी टाइपको बनाइदिने हो गाइज। त्यसैले गाइज अब चाहिँ फराले पुरै यो भरि सफा गरिदिनु पर्ने हुन्छ यो बेला चाहिँ। अनि केही टाइमपछि चाहिँ यो घर सफा गर्नुपर्ने हुन्छ यो साइडको चाहिँ सबै मिलेर भोलि पर्सि गरिहाल्छ गाइज। अनि त्यो साइड नि अब लिप्नुपर्ने भएको छ गाइज, पुरै लिप्ने हो क्या बाहिर भित्र गाइज। त्यसैले गाइज अब छिटो छिटो चाहिँ त्यहाँ उ गरेर गाइज तल जानुपर्छ। तल जानु त हतार छैन गाइज, आज दिनभरिको तल जाने यताउति गर्ने नुहाउने लुगा धुने हो गाइज। अहिले पछि अब त्यहाँ पर साइडमा चाहिँ बब्बाल सफा गर्नुपर्ने हुन्छ गाइज। झाडी नै झाडी उब्रिएछ क्या, झाडी नै झाडी क्या गाइज। अब पनि यही अगाडि साइडदेखि गरिदिने हो गाइज, योहरूदेखि नै सबै फालिदिने हो क्या योहरू चाहिँ। साइडमा गाइज पुरै धेरै त खुन्नुहुन्न होइन योहरू साइडमा, पुरै यो झाडीहरू चाहिँ निकाल्नुपर्छ। पुरा निसिक्क चिटिक्क परेको छ गाइज, सानो सानो। कता पो खाले घर वरिपरि साइड चाहिँ गाइज यसै गरी सफा गर्नुपर्ने हुन्छ पुरै साइड वरिपरि। अनि गाइज भोलि पर्सि चाहिँ कहिले हुन्छ योहरू पुरै लिप्नुपर्ने हुन्छ गाइज, लिप्नुपर्ने हुन्छ, लिप्नै पर्ने हुन्छ यो भरि पुरै साइड गाइज, बाहिरभित्र साइड। अब दसैँ हो नि, दसैँको लागि चाहिँ गाइज बाहिरभित्रै साइड लिप्नुपर्छ गाइज। त्यसैले गाइज अब आज चाहिँ यति सफा गरेर गाइज योहरू भरे सफा गरेर अनि भोलि माथिदेखि लिप्नुपर्ने हुन्छ गाइज। पर्सि निकोसी कहिले लिप्छ गाइज, यो पुरै लिपिदिने हो क्या बब्बाल तरिकाले गाइज। त्यसैले चाहिँ यो चिटिक्क पार्न लागेको झाडीहरू फालिदिन आँटेको क्या सबै। पुरै यतातिर चाहिँ यस्तो बनाइदियो, यस्तो यसरी हान्दा खोजेको कि योहरू सबै फाँडिदिएको क्या। अघि भनेको नि गाइज मैले योहरू घुम्टे बनाइदिनु खोजेको भनेको क्या। यो बिरुवा छ नि गाइज, यो बिरुवा कटिङ गर्नको लागि हो क्या यो कैँची चाहिँ खासमा होइन। मैले उता साइडको बिरुवाहरू कटिङ गरेको, यो साइडको चाहिँ आजभोलि कटिङ गरेको छैन क्या, त्यसैले कटिङ गर्दैछु क्या। यो सबै घुम्टे बनाइदिन खोजेको कि गाइज, त्यसैले यस्तो बनाइदिने हो क्या। यसको नै वरिपरि लगाइदिने हो कि गाइज, यसको नै, यसको र अर्को त्यो फुलवाला हुन्छ नि त्यो बब्बाल फुल्छ क्या, त्यसैले क्या बब्बाल दामी देखिन्छ, त्यसैले अर्को र यो लगाइदिन खोजेको गाइज। सबै यस्तो यस्तै बनाइदिने हो गाइज। अनि यो बब्बाल हुन्छ क्या पछि गाइज। योहरू काटिदियो भने यो दामी हुन्छ क्या गाइज, घुम्टा हुन्छ क्या। त्यसैले यो यति फिजाएर राख नि, यो फिजाउन दिनुहुन्न क्या, दामी देखिन्न क्या फिज्यो भने।
हा भन्नुपर्छ कि गाइस चल्लाहरूको लागि। अब चाहिँ दामी हुन्छ क्या यो। यो हेर्दा ठिक ठिकै छ। यस्तो यस्तो घाँस पलाउँछ नि हाम्रो घरमा। फाइनली भनेको जस्तो गाइस सबै सफा नि भयो। ए, कति टाइम लागेको थियो गाइस, यो सबै सफा गरिदियो। योहरू चाहिँ गाइस फाइभमा गाइस यो साइडको चाहिँ हटाइदिनु पर्ने, पुरै हटाएन तर यति बनाइदिएछ। यति चाहिँ भयो गाइस, सबै फालिदियो। योहरू चाहिँ यतातिर नि क्लिन क्लिन हानिदियो गाइस। अब गर्नुपर्ने छ गाइस, यसलाई पुरै लिप्नुपर्ने छ गाइस बाक्लो गरेर। भोलि पर्सि कहिले लिप्छ गाइस, भोलि त घुम्न जाँदैछ गाइस। घुम्न जानको लागि रेडी नै भइसक्यो, रेडी गर्दैछ सामानहरू, त्यसको लागि फिक्स हुन लागिसक्यो गाइस। हुन्छ होला सायद यसले फिक्स गाइस। अब योहरू गाइस, योहरू पुरै लेपहरू योहरू उक्काएर त गाइस पुरै राम्रो गर्नुपर्ने छ भोलि पर्सि। यो बब्बाल गर्ने छ गाइस, यसलाई पुरै मोडिफाई हान्नेवाला छ भोलि पर्सि। दुई भाइ मिलेर या सबैजना मिलेर यसलाई बब्बाल बनाउनेवाला छ गाइस, लिप्नेवाला छ गाइस, जो सबै सफा गरिदिनेवाला छ गाइस। यो काम त भयो गाइस अहिलेको। त्यो फुलहरू नि कटिङ गरिदियो गाइस, मिलाइदियो त्यो बिरुवाहरू, सानो बिरुवाहरू। अब जानुपर्ने छ गाइस। अब कपडाहरू पुरै यस्तो भइसक्यो त गाइस, योहरू सबै धुन जानुपर्ने छ भोलिको लागि। झन् उता जाने नि भइसक्यो गाइस। अब रेडी गर्नुपर्ने छ गाइस कपडा खोलालाई। खोला नि बबाल हुन्छ गाइस। अस्ति हामी दुईजनाले मैले र कमलले गएछ, त्यहाँनिर एक साइडदेखि खोला आएको थिएन नि, खोलाको ठुलो घाट थियो क्या, ठुलो खोला थियो। यो साइडदेखि ताल साइडमा गएछ, अलिअलि खोलेको, खोलेर बनाइदिएको, आफै खोला पछि बुझ्दियो क्या, अलिकति यो साइडमा बुझ्दियो, खोलाले खारेर पुरा तालमा गइदियो क्या पानी क्या। जस्तै पुरा तालमा गएको थिएन नि, त्यहाँ ताल नै बबाल भएछ क्या। स्विमिङ खेल्ने ठाउँ नि आजभोलि त्यहीँ जानेवाला छ क्या। अब कपडाहरू रेडी गरेर भोलिको लागि धुने भरि कति मेरो भाइले गाइस जहिले यत्तिकै फालिदिन्छ कि यसले कपडाहरू, यो नि यत्तिकै बेडमै फालिदिएछ। बाघ कुनातिर कुनातिर बाघ भनेको यता आउँछ त, त्यसो भए यतातिर बाघ साइडमा जुत्ता नि फोहोर भयो होला। अस्ति बाह्र बेला गएको रातभरि उठ्थ्यो, किन फोहोर हुन्न थियो। यस्तो भएको गाइस। अब यो धोयो भने फेरि भोलि सुक्दैन, केही छैन। लेक साइडमा त घुम्न जाने हो, कुन सा सहरमा जाने हो रहेछ है गाइस। यसलाई सफा गर्नलाई नगर्ने गाइस, यत्तिकै लग्ने हो पुछेर, यसरी पुछ्छ भोलि पानी लगाएर, त्यसपछि सफा गाइस। किनकि यो धोयो भने त भोलि बेलुकीसम्म नि सुक्दैन, भोलि बिहान नै जानुपर्ने हुन्छ 5 बजीतिर, त्यसको लागि चाहिँ। तर गाइस होइन, जान चाहिँ भोलि बिहान नै गएर के बेलुकी नै आउने हो क्या, धेरै टाढा जाँदैछ होइन। त्यहाँ डाँडा नि बब्बाल टाइपको छ क्या, तर मौसम दामी भयो भने मात्र जान्छ है गाइस। त्यहाँ त मौसमको ठेगान छैन गाइस, कस्तो हुन्छ भनेर। जस गयो भने त बेलुकी नै आउने हुन्छ, आउँछ गाइस हामीहरू, किनकि बब्बाल डाँडा छ पुरादेखि परसम्म पुरा ठुलो छ नि, त्यो पुरै घुम्दिने हो क्या हामीहरू, बस्दै घुम्दै बस्दै घुम्दै गरेर गाइस। अब कपडा धुन थालौँ गाइस, कति के कति छ है गाइस धुने कपडा। म त सर्ट लाउँदिनँ गाइस भोलि। म यो टी सर्टको कन्डिसन कस्तो छ, घरतिरै लाउने हो, यही लाएर हिँड्दिनँ, बेर छैन म त, मलाई मतलबै लाग्दैन। यो लाउँ कि एउटा यो लाउँछ गाइस भोलिको लागि, यो प्यान्ट यता नलाउने गाइस, यता नलाउने भोलिको लागि। यो होइन, यो प्यान्ट छ र यो चाहिँ गाइस नुहाएर लाउनु पर्यो। यति चाहिँ यसलाई धुन किन धुन, धुन नि अल्छी लाग्छ गाइस कपडा त मलाई। यो नि धुने त भएन खासै, यस्तै भर्खर धोएको। यसलाई नै नधुने, यसलाई नै यो दुई तिनवटालाई यसलाई नधुने गाइस। कतिलाई धुने भनेपछि अहिले को कोलाई धुने त? यसलाई धोइदिउँ कि क्या, यसलाई धोइदिन्छु। धेरै त धुँदैन कि गाइस, मलाई अल्छी लाग्छ।
म त इमर्जेन्सीमा धुन्छ एकैपटक, अनि एक डेढ हप्ता हुने गरी क्या 4-5वटा कपडा अहिले धुनु पऱ्यो गाइज। अस्तिको सर्ट नि पुरै धुने भयो होला, मेरो सर्ट नै भेटेको छैन। फाइनल गाइज धुने कपडा नि रेडी भयो। भोलिको लागि कुन लाउने कपडा भनेर नि फिक्स भयो गाइज। अब नुहाउने कुरा नि अब जान लाग्यो। अब मौसम नि हल्का गाइज पानी पानी पर्ला जस्तो भइरहेको, बादल बादल मौसम भइरहेको गाइज। तर नि भोलि चाहिँ हामी चाहिँ घुम्न चाहिँ जानेछ गाइज। दुई ठाउँ छ, दुईवटा अप्सन छ भोलि कुन ठाउँ जाने। एउटा ठाउँ छ गाइज होइन, लेक साइड हो, त्यहाँ मौसमले फरक पार्छ, त्यहाँ बादल लाग्दा र पानी पर्दा खासै जान मिल्दैन, जाँदैन। अर्को गाइज ठाउँ छ गाइज जुन बादल लाग्दा नि पानी पर्दा नि जान मिल्छ गाइज, त्यहाँ रमाइलो नै हुन्छ। भोलि दुईवटा अप्सन छ गाइज, एउटामा पानी पऱ्यो भने एउटामा केही भयो भने अर्को ठाउँ जान्छ गाइज। अब एउटामा मौसम ठिक भयो भने त्यो ठाउँ नै जान्छ गाइज, त्यो ठाउँ ठिक भएन भने अर्को ठाउँ जान्छ गाइज। कपडाहरू धुने रेडी भयो गाइज, नयाँ नयाँ कुरा नि यताउति सामानहरू रेडी गरेँ गाइज। अघि सामान रेडी गर्छु भनेको गाइज, भोलिको लागि टिफिनहरू कहाँ छ भनेर खोज्न थालेको। खानाहरू लानुपर्छ नि, किनकि उता त होटलहरू हुन्न नि, अलि लेक साइड गयो भने चाहिँ लेक साइडमा त होटलहरू हुन्न, किराना पसल हुन्छ, जङ्क फुडहरू खासै खाँदैन कि हामीहरू। त्यसैले गाइज ल गाइज आजको भ्लग यति नै। नर्मली आज घरहरू सफा गरेको थियो, भोलि पर्सि पुरै लिप्नुपर्ने छ गाइज। यो घर पुरै मोडिफाई हान्ने भएको छ गाइज, पुरै बबाल गर्नुपर्ने बेला भयो। मोडिफाई हान्ने त पैसा छैन गाइज यसलाई अहिले बबाल बनाउनलाई, तर अलिकति नर्मली चाहिँ हामी लोकल तरिकाले त्यो लिप्छ नि, लिपेर चाहिँ बबाल बनाउनु छ गाइज। लिप घस गरेर त्यतातिरको त्यो लिस्ना साइडमा जुन छ नि लेउ लागेको त्योहरू पुरै उतारेर त्यहाँ चाहिँ लिप्नुपर्ने छ गाइज। जस्तो बबाल बनाउनु पर्ने छ भोलि पर्सि चाहिँ गाइज। पर्सि भोलि पर्सि होइन, भोलि पर्सि त म बिजी नै हुन्छ गाइज, कि 3-4 दिन पछाडि चाहिँ। ल गाइज आजको भ्लग यति नै, के कसो हो लाइक कमेन्ट गरिदिनु होला गाइज। साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिइदिनु होला गाइज। यहाँभन्दा अगाडिको भ्लग जुन ट्राभल भ्लग छ, अस्ति म बबाल ठाउँमा घुम्न गएको थिएँ, त्यो भ्लग नि बबाल छ गाइज, त्यो नि हेर्न सक्नुहुन्छ गाइज गएर। ल गाइज आजको भ्लग यति नै, टाटा बाई बाई। भोलिको हाम्रो घुमाइ के कसो हुन्छ अर्को भ्लगमा फेरि भेटौँला गाइज, बाई बाई।